अहिले बढ्दो गर्मीको कारणले गर्दाखेरि, टेम्परेचर राइजले गर्दाखेरि हुने हिट वेभका कारण हुने स्वास्थ्यमा हुने असरहरू र त्यसलाई कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ, त्यसको लागि हामी कसरी बच्न सक्छौँ भन्ने कुराको विषयमा भन्नुपर्दाखेरि।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। जलवायु परिवर्तनका कारण पछिल्लो समय अत्याधिक गर्मी हुने गरेको छ। गर्मीबाट बच्न के कुरामा ध्यान दिनुपर्ला, सुनौँ उहाँहरूको प्रतिक्रिया।
म किरण सेडाई, म नेपाल रेडक्रस सोसाइटी कोशी प्रदेशमा काम गर्छु। यो जुन जलवायुजन्य जोखिमहरूले चाहिँ अहिले जुन विश्वको तापमान नै वृद्धि गरिरहेछ, यो सिलसिलामा हाम्रो विराटनगर महानगरपालिकामा पनि एकदम तापमान वृद्धि भइरहेको छ, तराई सिटिजन भएको हिसाबले, सिटी भएको हिसाबले पनि। र यो सिलसिलामा चाहिँ कम्तीमा गर्मीले पार्न सक्ने असरहरूलाई कम गर्ने सिलसिलामा चाहिँ स्वयंसेवकहरू परिचालन गर्ने, पानी, जुस लगायतको चिजहरू, कुलिङ सेन्टरहरूको व्यवस्थापन लगायतका व्यवस्थापकीय कार्यहरू गर्न सकियो भने रेडक्रस र महानगरपालिका अरू स्टेक होल्डरहरूको संयुक्त चाहिँ आयोजनामा चाहिँ यी खालका कुलिङ सेन्टर लगायतको इभेन्टहरू हामीले गर्न सक्यौँ भने यहाँको जनजीवनमा पर्ने असरलाई कम गर्न सकिन्छ। धन्यवाद।
नमस्कार, म Sanjay Kamat, Nepal Red Cross Society Morang जिल्ला शाखामा प्रशासन अधिकृतको रूपमा कार्यरत छु। खासमा यो हिटबाट बच्नको लागि हामीले सबभन्दा पहिले कुरा मानव स्वास्थ्यलाई हेर्नुपर्छ र मानव स्वास्थ्यलाई चाहिने सबभन्दा मेन कुरो भनेको पानी। हिटबाट बच्नको लागि डिहाइड्रेसनको सम्भावना ज्यादा हुन्छ, त्यसै कारण त्यसलाई रिहाइड्रेसन गर्नुपर्ने हुन्छ र जहिले पनि हामी बाहिर निस्किँदा फुल बाहुला भएका लुगाहरू लगाउनु पर्ने हुन्छ। न्यानो कपडा, शीतल हुनको लागि सुतीको कपडा राम्रो हो। र खास गरिकन यो डे आवरमा जुन गर्मी बढिरहेछ, जस्तै 11देखि 2 बजेको बिचमा, यो समयमा घरबाट अलिक कमै निस्किँदा अत्यावश्यक काम नपरी ननिस्किनको लागि सबैमा अनुरोध गर्न चाहन्छु। अरू कुराहरू चाहिँ अब सरकारी लेभलबाट र अरू अरू साझेदार सङ्घ संस्थाहरूले पनि जस्तै ठाउँ ठाउँमा वाटर मिस्टिङका कुराहरू गरिदिए राम्रो हुन्छ। बेला मौका ठाउँ ठाउँ रोजेर शीत कक्षहरू जस्तै कुलिङ सेन्टरहरू राखिदिन पाए अझ राम्रो हुन्थ्यो। ठाउँ ठाउँमा चिसो पानी पिउने व्यवस्था गर्न पाए त्यो झन् बेटर हुन्थ्यो जनताको लागि।
नमस्कार, मेरो नाम अर्चना कर्ण, म सूचना प्रविधि इन्जिनियर, विराटनगर महानगरपालिकामा कार्यरत छु। यो खासै आज यो अहिले बढ्दो गर्मीको कारणले गर्दाखेरि, टेम्परेचर राइजले गर्दाखेरि हुने हिट वेभका कारण हुने स्वास्थ्यमा हुने असरहरू र त्यसलाई कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ, त्यसको लागि हामी कसरी बच्न सक्छौँ भन्ने कुराको विषयमा भन्नुपर्दाखेरि सबभन्दा सुरुमा त हामीले कहिले हिट वेभ आउने, तातो अलिअलि बढ्दै जाने बित्तिकै यो हिट वेभ नै हो कि भन्ने कुरा पहिचान गर्न सक्नुपर्छ। पहिले चाहिँ एउटा अघि सरले भन्नुभएको थियो, डिएचएम भन्ने हाम्रो एउटा डिएचएमको वेबसाइट छ होइन, dhm.gov.np। यसलाई हामीले निरन्तर रूपमा चेक गर्दै जाने, हामीले त्यसमा हेर्दै गर्दाखेरि कुन अवस्थामा छ अहिले, टेम्परेचर कतिको राइज भइरहेको छ, अधिकतम कति छ, न्यूनतम कति छ। यो मैले चाहिँ आधिकारिक वेबसाइटको नाम भने, यो बाहेक हामीसँग अरू पनि फेसबुक पेजेसहरू छ, अरू थुप्रो अरू अनाधिकारिक वेबसाइट्सहरू पनि जसले चाहिँ के गर्छ भने टेम्परेचरको बारेमा इन्फर्मेसन दिन्छ। तर सकभर नेपालको कन्टेक्स्टमा, विराटनगरको कन्टेक्स्टमा चाहिँ हामीले चेक गर्नु पऱ्यो भने त्यहाँबाट चेक गर्दाखेरि अलिक आधिकारिक आउँछ र त्यो चेक गर्दा हामीलाई 38 के भनिन्छ भन्दाखेरि एउटा थ्रेसोल्ड हुँदो रहेछ, 38.2 डिग्री सेल्सियस भन्दा माथि जाने बित्तिकै चाहिँ एक्सट्रिम हिट भनिन्छ। र त्यो एक्सट्रिम हिट भएको केसमा चाहिँ हामीले अभियसली घर भर्सकै घर अफिसभित्र रहने, भर्सकै बाहिर ननिस्किने, निस्किनै पऱ्यो भने पनि त्यसको लागि चाहिँ अप्नाउनु पर्ने कुराहरू छाता बोक्ने, चाहे हामीले सेड खोज्ने, प्रशस्त पानी खाने भन्ने कुराहरू हो। यो बाहेक चाहिँ महानगरपालिकाको नेतृत्व गर्नु पऱ्यो भने चाहिँ महानगरपालिकाले गर्न सक्ने केही उपायहरूमा या केही सहयोगहरूमा चाहिँ के हुनसक्छ भने महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ टाइम टेबल मेन्टेन गर्ने, बिहानको क्लास लगाइदिने, कि त अत्यन्त गर्मी भएको बेलामा चाहिँ बिदा दिएर अरू वैकल्पिक दिनहरूमा चाहिँ क्लास लगाइदिने, त्यस्ता कुराहरू चाहिँ हामीले राख्न सक्छौँ भने यो बाहेक चाहिँ विपद व्यवस्थापन शाखाले पनि चाहिँ आफ्नो केही सहयोगहरू कोषको मार्फतबाट विपन्नलाई, ज्येष्ठ नागरिकहरूको लागि चाहिँ त्यस्तो कार्य गर्न सक्छ भने चाहिँ स्वास्थ्य शाखाले पनि आफ्नो रोल दिन सक्छ। र स्वास्थ्य शाखाले चाहिँ जति पनि हस्पिटलहरू छन् आफ्नो अन्तर्गतका, तिनीहरूलाई चाहिँ हिटबाट प्रभावित हुन सक्ने के के चान्सेस हुनसक्छ, त्यसबाट कसरी निराकरण गर्न सकिन्छ, ठाउँ ठाउँमा सानो सानो स्वास्थ्यको लागि सानो सानो चौकीहरू, हेल्पहरू गर्न सक्ने चाहिँ हुनसक्छ। धन्यवाद।
म रामबाबु मिश्र, मेटेरियोलोजिस्ट, जल तथा मौसम विज्ञान कार्यालय धरान। विगत केही दिनदेखि कोशी प्रदेशमा निरन्तर तापक्रम वृद्धिले गर्दा गर्मी बढिरहेको छ र गर्मी बढेको कारणले जनजीवन र स्वास्थ्यमा असर परिरहेको छ। यसबाट बच्नको लागि हामीले अनावश्यक बाहिर ननिस्किने, निस्किनै परेमा छाता, टोपी, आफूसँग पानी लिएर निस्किने र पहिरन र खानपिन दुईटै कुरामा गर्मीबाट बच्ने कोसिस गर्ने, गर्मी बढाउने चिज नखाने अनि हल्का र हल्का कलरका कपडाहरू लगाउने। र एउटा मेरो सुझाव छ, यसैसँग एउटा सुझाव पनि म पेस गर्न चाहन्छु कि सकेसम्म विद्यालयहरूका क्याम्पसहरू 12 बजेभित्र यो गर्मी समयमा समर सिजनमा बिदा हुने गरी सञ्चालन भयो भने नानी बाबुहरूलाई पनि राम्रो हुन्छ। र अन्तमा म एउटा निवेदन पनि गर्छु कि निरन्तर प्रत्येक दिन हामी जल तथा मौसम विज्ञान विभागका विभिन्न वेबसाइटहरू छ, फेसबुक पेज छ, त्यहाँबाट हामी मौसमको अपडेट लिने गरौँ। धन्यवाद।
मेरो नाम रिया निशा हो। म विराटनगर 15बाट सुनौलो अवसर युवा क्लबबाट सुनौलो अवसर युवा क्लबको सदस्य। यो रेड क्रस सोसाइटी मोरङ शाखा जिल्लाको यो इभेन्टमा मैले बालबालिकाहरूमा हिटवेभको नकारात्मक असर परेको थाहा पाएँ। अनि उनीहरूलाई चाहिँ विद्यालयहरूमा कुलरहरू लगाइदिनु पर्ने अनि बाहिर निस्किँदा अलिकति छाता टोपीहरू बोक्ने खालको लाइट कलरको लुगाहरू लाउने अनि चिसो पानीको व्यवस्थापन अनि उनीहरूलाई चाहिँ अलिकति टिनाहरूबाट यो हिटवेभबाट बचाउने, उनीहरूलाई चाहिँ ग्राउन्डहरूमा धेरै नछोड्ने जस्तो।
नमस्कार, म लक्ष्मण निरौला। अब यो गर्मी मौसममा हामी बच्नका लागि चाहिँ के गर्ने भन्ने चाहिँ धेरै तातो हावा चलेका बेला भरिसक्दो बाहिर ननिस्किने। यदि निस्किनै पर्ने अति आवश्यक छ भने हामीले छाता प्रयोग गर्ने, टोपी जस्तै टोपी प्रयोग गर्ने, खानेपानी चिसो पानीको प्रयोग गरेर हामी बाहिर निस्किनुपर्छ र लगातार हिँड्नु हुँदैन। कुनै साधनको प्रयोग गऱ्यौँ भने हिँड्यो भने चाहिँ हाम्रा शरीरमा चाहिँ पानीको मात्रा सकिन्छ। सकियो भने चाहिँ मान्छे चाहिँ कमजोर हुने, रिँगाटा लाग्ने, लड्न सक्ने, ऊ आफूमा एक्लोपन भरिसक्दो नहिँड्ने, कोही साथी लिएर हिँड्यो भने पनि एकजनाले अर्कोजनालाई सहयोग गर्छ भनेर चाहिँ यो गर्मी मौसममा प्राय ननिस्किने। मैले हजुरलाई यति चाहिँ जिस्ट कुरो बताएँ।
म तेज श्रेष्ठ, नेपाल रेडक्रस सोसाइटी मोरङ जिल्ला शाखामा परियोजना अधिकृत रूपमा काम गर्छु म। यो जलवायु परिवर्तनले गर्दाखेरि विश्वव्यापी तापक्रम चाहिँ वृद्धि हुँदै गइरहेछ। यसको असर नेपालमा चाहिँ प्रत्यक्ष रूपमा परिरहेको र यसले दिनानुदिन जुन मानव स्वास्थ्य छ यसलाई चाहिँ निकै प्रभावित पारिरहेको, स्वास्थ्य अनुकूलन हुन नसकिरहेको अवस्था रहेको छ। यसमा चाहिँ विशेष गरेर हाम्रो बाह्य ठाउँमा अथवा बाह्य रूपमा रोडमा काम गर्ने जुन मजदुर ज्यालादारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर चाहिँ यस्तो अवस्थामा दिनको समयमा घाम लागेको समयमा चाहिँ कामलाई अगाडि पछाडि सारेर चाहिँ काम गर्नुपर्ने भयो। र त्यसको अलावा यो अहिले चाहिँ पानीको मात्रा चाहिँ बढीभन्दा बढी चाहिँ सेवन गर्ने, जीवनजलहरूको चाहिँ सेवन गर्ने कुराहरूलाई चाहिँ मुख्य फोकस गर्नुपऱ्यो। खुल्ला हिँड्दाखेरि त्यत्तिकै नहिँड्ने, क्याप सन क्याप लाएर अथवा छाता ओढेर यस्तो गरेर चाहिँ हिँड्नु पऱ्यो। चिसो पानीहरूको चाहिँ प्रयोग गर्नु पऱ्यो, खानु पऱ्यो, बेला बेलामा पानीहरू चाहिँ खाइरहनु पऱ्यो भन्ने उद्देश्यले चाहिँ यो तालिम चाहिँ भइरहेको छ।